त्यो पानी नभएर त्यस्तो दुखेको क्या, छिर्न दिँदैन क्या, मै हानिदिन्छु ढुङ्गामा, फेरि कसले के गर्दो रहेछ। पेसेन्जर चाहिँ कोही नभएको पर्लङ्गै लडाएर तिनीहरूले अप्ठ्यारो भनेको यही हो क्या, चिप्लो भनेको। तर खै यो चिप्लो चाहिँ कहाँ छ? आइपुगेको छ नि यहाँ। डार्लिङ।
एकदम ठिक छ।
कहाँ जानु लागेको अरे?
लुमाङदिङ छोरो लिन।
उता उसकै गाडीमा हो होइन, म चाहिँ एकदम यो वान पिस बाइकमा छु होइन। गाह्रो छ अब यो कसरी यो बाइकमा भेनालाई आज कसरी ल्याउनु। यो न्युटन कहाँ छ? यो न्युटन त यहाँ रहेछ। ल है, यो ब्रेक कता छ? यो गाडीले आज मलाई धोका त दिँदैन होला नि त पक्कै पनि। हट आमामामा, हट तेरिका, तान त तान्छ यो बाइकले हो कि क्या? ओइ पुन्टी छोड। ल let's go guys. अब हामी चाहिँ किन चाहिँ तलबाट आउँदैछन् अनि यहाँबाट गाडी चाहिँ पारीदेखि त नआउने अरे नि त। नआउने भएपछि त अब लुमान्दिङसम्म लिनु जानुपर्ने भयो। यस्तो राम्रो गाडी बाइक छ, के अरे बाटो छ र पनि नआउने अरे क्या। अब अनि नआउने भएपछि हामी जाँदैछौँ। अब गाडीहरू यस्तै पारले हुन्छ, हामी आउन दिँदैनौँ यतातिर। तिनीहरू मन पर्दा आउने, मन नपर्दा नआउने, यस्तो त भएन होइन। बुढीलाई अगाडि लाउनु पर्यो, आउँदैछ। न्युटनमा कुदाउनु नि अनि, न्युटनमा कुदाउनु नि अनि, न्युटनमा कुदाउनु नि ओह्रालोमा त अनि। किन न्युटन नकुदाएको? यत्तिकै कुदाउने?
यसरी कुदाएर आएको नि, अब मेरो त घोडा दुख्नु थालिसक्यो।
न्युटनमा कुदाउँदा अलिक तेल हुन्छ। लु कुदाउ अगाडि हिँड।
खै त न्युटन
खोलामा केटाहरू भेट्यो भने खोलामा केटाहरूलाई भन्छ। ल छोरो लिन हिँडेको अरे। के भयो? यहाँ त कुद्दैन त अनि न्युटन त। अरे बाफ्रे, आमामा जाम छ त फेरि। ल ल, अरे बाफ्रे, पुरै जाम छ। के भयो? हाँ,
घोडा दुख्नु थाल्यो।
अब पानी छैन दुख्छ नि। त्यो पानी नभएर त्यस्तो दुखेको क्या। लक्ष्मी राइडरको हालत त्यस्तो छ। अहिले चाहिँ यहाँको आत्माराम मुनि चौतारा मुनि आइपुग्यो होइन। यहाँको बाटो चाहिँ बाइकलाई चाहिँ अप्ठ्यारो हो, ट्याक्सीहरूलाई त ठिक छ त नि बाटो यार। तर अब म्याकुरी गाडीहरू आउँदैन भन्छ यार, मेसाला यस्तो तनाव। फेरि त्यो कुदाएर यो त झन् अप्ठ्यारो भयो, त्यो कुदाएर त बाङ्गो न बाङ्गो कुद्छ यार। हो यसरी कुदाउनु सकेन क्या अघि लक्ष्मी। ए एउटै मात्र पो रहेछ त, म त गाई पो होला भन्दै थिएँ अघि त। यस्तो बाटो त मेरो लागि त इजी हो क्या होइन। तर अब कुरेलाई कन्ट्रोल क्या, ब्रेक न्युटनमा हो, तर ब्रेक चाहिँ एकदम मिलाएर हाल्नुपर्छ क्या होइन। यस्तो दामी लाग्छ कि उताबाट आउने पेसेन्जरले स्कुल लुमान्दिङको स्कुलदेखि यता नआउने अरे क्या होइन। अब ठिकै छ, नआओस्, निम्चासम्म ल्याइदिनु नि भनेको त्यसमा नआउने भन्छ अरे। अब यहाँ खोलासम्म ल्याउने शर्त थियो, त्यो पनि ल्याएन छ। हामीहरू बाइक हुने त लिन जान्छौँ त्यहाँसम्म, साला अरू त नहुनेहरू त त्यहाँबाट हिँड्नु परेन। ल अब हामी यहाँबाट खोलाबाट लाग्छौँ, हामीलाई दाइले सहयोग गर्नुभएको छ, माथिसम्म जान्छ। ल माकुरे आज माकुरे लेटाङबाट आउने ड्राइभरले अलपत्र पारिदियो क्या साला। यहाँ कमसेकम हाङ्गुममा आउने मान्छे भएपछि त हाङ्गुमसम्म ल्याइदिनु, नत्र खोलासम्म ल्याइदिनु नि होइन, ल्याइदिएन क्या।
अब कहाँ भने ल त्यो के अरे माथि लुमाङदिङ स्कुलसम्म मात्र अरे क्या। अनि त्यहाँ बोलाएको छ। अब हामी जाँदा थियौँ दाइसँग, दाइले एकजना बोक्छन्, म एकजना बोक्छु। तर यस्तो गद्दार चाहिँ काम गर्नु हुँदैन होइन, कमसेकम ल्याइदिँदा त हुन्थ्यो नि त होइन। मान्छे भएपछि त ल्याउँदैन त, बिना पैसा भयो नि त उसलाई पैसा तिरेकै छ होइन, पैसा तिरेपछि त ल्याइदिनु नि होइन। ठिकै छ, अब उनीहरू अहिले यता आउनु खोज्दैन, नआओस्। अब उनीहरूलाई मान्छे हुँदा मात्र धेरै मान्छे भयो भने चाहिँ आउनु खोज्छ होला। हामी अब हाङगुमतिर यता यो बाटो आत्माराको बाटो चाहिँ हामी छिर्न दिँदैन क्या, मै हानिदिन्छु ढुङ्गामा फेरि कसले के गर्दो रहेछ। साला यति मलाई रिस उठेको कि यस्तो काम गर्नुपर्छ गर्दै हो, यता आउनु छोडेको अरे। अब हेरौँ है त कति भोलि आएछ भने नि मलाई लास्टै रिस उठ्यो क्या, यस्तो पनि गर्ने हो तिनीहरूले। बाटो त राम्रो छ त यार, के गरिराखेको भाउ खोजिरहेको योभन्दा राम्रो चाहिँ तँलाई कस्तो चाहियो, पिच चाहियो अरे। यस्तो जङ्गल छ कि हो, अहिले चाहिँ अलिक काटेको छ कसले खुकुरीले यार, न त यहाँ त छिर्नै सकिँदैन थियो क्या। अब भेनालाई फोन गरेँ फेरि, फेरि भेनाले फोन गरेँ यार, पेसेन्जर चाहिँ कोही नभएन, पर्लङ्गै लडेर मरोस् क्या त्यो, मरोस् पनि, तर पेसेन्जरहरू नबोकेको बेलामा मासालाई कस्तो चुतिया रहेछ यार। खोलासम्म झारिदिनु भनेको थियो अरे, मैले पनि अब विशाल दाईलाई भनेको, विशाल दाईले पनि मैले खोलासम्म झारिदिनु भनेको छु भन्दै थियो। बाटो अप्ठ्यारो छ, चिप्लो छ, हुँदैन भन्दै थियो अरे। बाटो घन्टाको चिप्लो छ, पानी भएर पऱ्यो चिप्लो हुनु। मासालाहरू हरामी हरामी हुन्छ क्या चुतियाहरू, यस्तो हुन्छ कि। तर म पछि गाडी किनेर नि हाल्दै, म अब बिना रुटमै लेटाङको बाटो बाइक गाडी किनेर हाल्छु क्या। मलाई एकदम इक इक बोकिरहेको छु क्या, मलाई एकदम रिस उठिरहेको छ। सराप लागोस् क्या त्यसलाई होइन, त्यसको बाबुको के जान्छ, अलिकति तेल जान्छ, पैसा दिन्थ्यो त नि। तर हाँगुम त छिर्दै नछिर्ने यार। हेरौँ ल भोलि पर्सि कसरी छिर्दो रहेछ कि नछिर्दो रहेछ। बाटो त राम्रै छ त हौ मासाला यार, कस्तो चुतियाहरू आउनु भनेको। क्या भयो के हो, खपेटा पछाडि पारेको, साइलेन्सरको खपेटा पछाडि पारेको। ए आफै आएको रहेछ उता साइलेन्सर पल्लोपट्टि ठिक्क धुवा चाहिँ छेक्दो रहेछ क्या। म त धुवा छेकेको होला भनेको क्या। ए होस् होस् त्यो मलाई हेलो आइज। यिनीहरूले अप्ठ्यारो भनेको यहीँ हो क्या, चिप्लो भनेको। तर खै चिप्लो चाहिँ कहाँ छ? खोइ रातै माटो छैन यार, सबै सेतै मात्र माटो छ। खै कहाँ छ खै चिप्लो चाहिँ कहाँ छ? खै कहाँ छ चिप्लो? खै साला बाटो खै कहाँ छ चिप्लो? सुक्खा न सुक्खा टङ टङ छ यार, झम्पा लाग्यो भने पनि खन्न सकिँदैन यार, यस्तो छ बाटो यार, अप्ठ्यारो। अरे फेरि मादर रुङ्नु भएको कि मकै रुङ्नु भएको? हेलो यहाँ मासतिर हौ आइपुगेको छ नि यहाँ। ल ल यहाँ आइपुगेछ गाइस। अब भिडियो के कस्तो लाग्यो, भिडियो अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ आएको घन्टी पनि बजाइदिनु होला होइन। मान्छे भेटायो यहाँ, अनि अब त्यस्तै हो, बिस्तारै बिस्तारै जाने हो। ल आइयो होइन, अनि एउटा मात्र झोला बोक्नु पर्थ्यो नि। ल अहिले चाहिँ।